जय मसीह सम्पूर्णलाई, साथै क्रिस्ट अभिवादन। म पास्टर रोशन तपाईँको समक्ष यस घडी केही वचनबाट आशिषका कुराहरू बाँडचुट गर्न चाहन्छु। र परमेश्वरको वचनले भन्दछ, श्रापित होस् त्यो मानिस जो आफैमाथि र मानिसमाथि भर पर्दछ, तर धन्य हुन् त्यो मानिस जो परमेश्वरमाथि भरोसा पर्दछ। परमेश्वरको वचन यर्मिया 17:5 यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले आफूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछन्, उन्नति आउँदा त्यसले देख्ने छैनन्। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछन्, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैनन्। तर त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएका हुन्छन्। गर्मी हुँदा त्यो डराउँदैनन्, त्यसको पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। परमेश्वरलाई धन्यवाद भएको होस्। धेरैचोटि हामी मानिसहरू आफ्नो शक्तिमाथि भर परिराखेको हुन्छौँ। कतिजना धनवान मानिसहरू आफ्नो धनमाथि, ज्ञानी मानिसहरू आफ्नो ज्ञानमाथि, शरीरमा शक्तिशाली भएका मानिसहरू आफ्नो शक्तिमाथि, र धेरै मानिसहरू आफूमा भएका योग्यता र क्षमतामा भरोसा परिराखेका हुन्छन्। कतिजना मानिस चाहिँ मानिसमाथि भरोसा परिराखेका हुन्छन्, तर बाइबलले चाहिँ क्लियरली भन्दछ, श्रापित होस् त्यो मानिस जसले आफूमाथि र मानिसहरूमाथि भर पर्दछ। अनि त्यो मानिस चाहिँ कहिले पनि आशिषित बन्न सक्दैन, उसको जीवन चाहिँ श्रापित भएर जानेछ। यहाँ भनेको छ, त्यो उजाड स्थानको भूमिको पत्थर जस्तै हुनेछन्, उन्नति आउँदा पनि त्यसले देख्ने छैनन् र मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछन्। आफूमाथि र आफ्नो बल तागतमाथि, आफ्नो ज्ञान बुद्धिमाथि भरोसा पर्ने मानिसहरू चाहिँ उजाड स्थानमा उम्रिएको रुख जस्तो हुँदछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि हुँदैन। हुनु पनि हेर्नुहोस्, आज ज्ञानी मानिसको ज्ञानले पनि कोही बेला काम गर्दैन, धनी मानिसको धनले पनि कोही बेला काम गर्दैन, शक्तिशाली मानिसको, बलवान मानिसको बल र शक्तिले पनि कोही बेला काम गर्दैन। जुन मानिसमाथि हामीले भर परेका हुन्छौँ, कोही बेला त्यो व्यक्तिले पनि हामीलाई केही गर्न सक्दैन। अनि अन्तमा हामी मूर्छा पर्नुपर्छ, हामी अन्तमा निराशामा जानुपर्छ। तर बाइबलले भन्दछ, धन्य हुन् त्यो व्यक्ति जो परमेश्वरमाथि भरोसा राख्दछ र परमेश्वरमा आशा गर्दछ। त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुन्छ, जसले आफ्ना जराहरू खोलाहरूका किनारसम्म फिजाएका हुन्छन्। धन्य त्यो व्यक्ति जो परमेश्वरमाथि सधैँ भरोसा पर्छन्। त्यो मानिस चाहिँ खोलाको किनारामा उम्रेको रुख जस्तो हुन्छ, जसको जरा चाहिँ सधैँ खोलाको किनाराको पानीमा डुबिराखेको हुन्छन्। अनि त्यसको पातहरू कहिले पनि ओइलाउँदैन, अनि त्यो कहिले पनि डर्दैन, अनि खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। परमेश्वरमाथि भरोसा पर्ने व्यक्तिको जीवन चाहिँ खोलाको किनारामा उम्रेको रुख जस्तो भनेर यहाँनिर परमेश्वरको वचनले भन्दछ, जसको रुख कहिले पनि डर्दैन, पत्ता ओइल्याउँदैन, अनि खडेरीको समयमा उसले चिन्ता गर्नु पर्दैन, अनि उसले आफ्नो फल फलाउन छोड्दैन, किनभने उसको भरोसा आफ्नो बल तागतमाथि, आफ्नो धन दौलतमाथि, आफ्नो ज्ञान बुद्धिमाथि, आफ्नो शक्तिमाथि, मानिसहरूमाथि होइन, तर परमेश्वरमा उसको भरोसा छ। हालेलुया। धेरैचोटि मान्छेमाथि भर पर्दा हामीले धोका खाएका हुन्छौँ, तर परमेश्वरमाथि भरोसा पर्दा हामीले कहिले पनि धोका खानु पर्दैन, किनकि परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, हाम्रो खाँचोहरूलाई उहाँले पुरा गर्नुहुन्छ, हाम्रा रोगहरूलाई उहाँले निको पार्नुहुन्छ, हाम्रो दुर्बलतामा निर्बलतामा परमेश्वर बल भएर आउनुहुन्छ, अनि हाम्रो खाँचोहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ। उहाँले हामीलाई जिरोबाट हिरोमा लान सक्नुहुन्छ। परमेश्वरले हामीलाई एक लेभलदेखि अर्को लेभलमा लान सक्नुहुन्छ। यदि हामीले उहाँमाथि भरोसा परिराखेका छौँ भने सफलता, उन्नति, समृद्धि, आशिष चाहिँ परमेश्वरबाट आउँदछ।
तर त्यो व्यक्तिमा जसले उहाँमाथि भरोसा परेको हुन्छ। तर जसले आफ्नो बल, तागत, ज्ञान, बुद्धि, धन सम्पत्तिमाथि भरोसा परेको हुन्छ, एक दिन उसलाई ठुलो धोका हुन्छ, किनभने धनले पनि उसलाई बचाउन सक्दैन, उसको बुद्धिले पनि उसलाई बचाउन सक्दैन, उसको बलले पनि उसलाई केही गर्न सक्दैन। तर परमेश्वरमा भरोसा गर्ने व्यक्ति चाहिँ सधैँ आशिषित बनिरहन्छ। धन्य हुन् त्यो व्यक्ति जो परमेश्वरमाथि भर पर्दछ। परमेश्वरलाई महिमा, परमेश्वरलाई धन्यवाद, प्रशंसा भएको होस्। हामी चाहिँ आफ्नो ज्ञान बुद्धिमाथि, बल तागतमाथि, मानिसमाथि भर पर्ने होइनौँ, तर परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति बनौँ, अनि हामी धन्यको हुनेछौँ, अनि हामी आशिषित भएर जिउनेछौँ। परमेश्वरले हजुरहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिएका हुन्। जय मसीह।